The simple elements of bread and wine in front of me here, ready for us to receive of these symbols of the body and the blood of our Lord Jesus Christ. Praise the Lord. We drink together in the name of our Lord Jesus Christ. Amen. Father, we want to say thank you for this gathering of your people here in this place this afternoon.
यहाँ सम्पूर्णमा मेरो अभिवादन, जय मसीह। आजको साप्ताहिक आराधना सङ्गतिमा यहाँलाई स्वागत छ र हामी आजको आराधना सङ्गतिलाई हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा पहिला हामी प्रार्थनाद्वारा हामी सुरु गर्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ यो समयको लागि, हामीलाई हप्ताभरि साथ दिनुभएको लागि धन्यवाद भन्दछौँ। हामी जहाँ गयौँ जे गऱ्यौँ ती कुराहरूबाट तपाईँ परमप्रभुले सुरक्षित राख्नुभएको छ र हामीलाई तपाईँको अनुग्रह राख्नुभएको लागि धन्यवाद भन्दछौँ। र आजको सङ्गतिमा फेरि यसरी सबैजनालाई उपस्थित हुने समय र यो महान अवसर दिनुभएको लागि धन्यवाद भन्दछौँ। परमप्रभु, आजको साप्ताहिक आराधना सङ्गति तपाईँको हातमा राख्दछौँ। हामी जे जति कार्य गर्दछौँ ती कुराहरूबाट तपाईँ उत्साह लिनुभएको होस्, साँच्चै तपाईँको महिमा भएको होस्, हामीलाई तपाईँको जिउँदो उपस्थित दिनुभएको होस्। तपाईँको वचनले भने चाहिँ दुई तिनजना मेरो नाम भेला हुन्छौ, म तिमीहरूको माझमा उपस्थित हुनेछु। साँच्चै हाम्रो माझमा तपाईँको उपस्थिति भइसकेको छ भन्ने हामी विश्वास गर्दछौँ। जो जति आउँदै हुनुहुन्छ उहाँलाई सुरक्षित साथ ल्याउनु भएको होस् र जो जति आउनु सक्नुभएको छैन आउने हप्ताहरूमा आउने त्यो समय मिलाइदिनु भएको होस्। आजको सङ्गति तपाईँको हातमा राख्दछु पिता, सबै कुरामा तपाईँको अनुग्रह भएको होस् र सङ्गतिभरि तपाईँको निगाह राख्नु भएको होस् भन्दै आशिष अनुग्रह माग्छु तपाईँको नाममा, आमेन। हुन्छ, हामी यो समय एउटा कोरसलाई गर्नेछौँ। 23 नम्बर कोरसलाई हामी गाउनेछौँ। हामी सबैजना मिलेर यो कोरसलाई गाउनेछौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। हामी यो समय हाम्रो सङ्गतिलाई अगाडि बढाउनेछौँ र हामी यो समय चाहिँ प्रेरितहरूको विश्वास अनुसारलाई हामी सँगै पाठ गर्नेछौँ र आफ्नो ठाउँमा खडा भएर हामी सँगसँगै एकले अर्कालाई पर्खिँदै हामी विश्वास अनुसारलाई हामी पाठ गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नेमाथि, अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बौद्धानुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, हामी यसै गरी हाम्रो सङ्गतिलाई नै हामी अगाडि बढाउनेछौँ र हामी यो समय केही भजनहरू गाउनेछौँ र हामी एकले अर्कालाई हामी ताली बजाउँदै हामी सँगसँगै भजन गाउनेछौँ। 251 नम्बरको भजनलाई हामी यो समय गाउनेछौँ।
जीवनको के भरोसा, दुई दिनको जीवन खेलमा, जीवनमा लिएर घमण्ड मनमा गाउन यो जीवनमा। जीवनको के भरोसा, दुई दिनको जीवन खेलमा, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ। हे ख्रीष्ट लोको जाग, पापमय जीवनलाई त्याग। हे ख्रीष्ट लोको जाग, पापमय जीवनलाई त्याग। स्वर्गीय आशिष माग, प्रभुको निम्ति जाग। स्वर्गीय आशिष माग, प्रभुको निम्ति जाग। जीवनको के भरोसा, दुई दिनको जीवन खेलमा, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ। करुणा सागर येशू, उनी हुन् हाम्रो सहारा। करुणा सागर येशू, उनी हुन् हाम्रो सहारा। प्रभु कहाँ जाउँ, प्रभुको स्तुति गाउँ, प्रभु कहाँ जाउँ, प्रभुको स्तुति गाउँ। जीवनको के भरोसा, दुई दिनको जीवन खेलमा, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ, प्रभुको स्तुति गाउँ।
हालेलुया। हुन्छ, परमेश्वरको महिमा भएको होस्। हामी त्यसै गरी फेरि 165 नम्बर भजनलाई हामी सँगसँगै हामी गाउनेछौँ।
सन्देश बाँडी कठिनाइलाई पर सारी, कठिनाइलाई पर सारी। गाउँ क्रिस्चियन सबै मिली प्रभुको स्तुति। गाउँ क्रिस्चियन सबै मिली प्रभुको स्तुति। अन्धकार यो जगको ज्योति अनि, अन्धकार यो जगको ज्योति अनि, मिठा नुन बनी, हामी नुन बनी, क्रुसलाई अँगालौँ साँच्ची पनि, क्रुसलाई अँगालौँ साँच्ची पनि। गाउँ क्रिस्चियन सबै मिली प्रभुको स्तुति। गाउँ क्रिस्चियन सबै मिली प्रभुको स्तुति।
हालेलुया। परमेश्वरको महिमा भएको होस् यो भजनद्वारा पनि। र हामी यसै गरी यो समय चाहिँ हामी आराधनाको समयमा आएका छौँ। हामी आराधनाको समयमा आएका छौँ र यो समय चाहिँ म हाम्रो ब्रदर सन्तोषलाई म दिन चाहन्छु। यो समय उहाँले लिनुहुनेछ।
हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, साथै समय दिनुहुने हाम्रो सञ्चालकज्यू, साथै हाम्रो सिबिसी नेपाली फेलोसिप टिमलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले यो समय वर्सिप गर्नको निम्ति मलाई दिनुभयो। हुन्छ, हामी सबैजना खडा हुनेछौँ अनि एउटा बाइबलको खण्ड हामी सँगै हेर्नेछौँ। यस समय चाहिँ दाउदको धन्यवादको भजनलाई हामी हेर्नेछौँ। पहिलो इतिहास 16 अध्याय 16को म 23देखि 26सम्म म सरस्वती पढेर सुनाउनेछु। यो सबै सार नै प्रभुलाई धन्यवाद दिउँ भन्ने विषयमा छ। यो 16 अध्यायमा चाहिँ म 23देखि 26सम्म पढेर सुनाउनेछु। यस्तो लेखिएको छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको निम्ति गाऊ, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जातिहरूको बीचमा उहाँका महिमाको घोषणा गर, सारा मानिसहरूको बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यको हुनुहुन्छ, सारा देवताहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ। किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। आमेन। चाहिँ स्पष्ट भनेको छ, उहाँ चाहिँ सबैहरूभन्दा महान हुनुहुन्छ, सबै देवी देवताहरूभन्दा नि उच्चको हुनुहुन्छ। उहाँले चाहिँ स्वर्गलाई बनाउनु भयो, स्वर्गलाई सृष्टि गर्नुभयो भन्ने कुराहरू छ। अनि हामी चाहिँ उहाँलाई यो समय धन्यवाद दिनेछौँ। उहाँ चाहिँ धन्यवादको योग्य हुनुहुन्छ, धन्यवादको पात्र उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ। यो समय चाहिँ हामी 194 नम्बरको कोरस गाउँदै हामी उहाँलाई धन्यवाद चढाउनेछौँ। हुन्छ, सबैजनाले स्वर खोलेर गाउनुहोला। मेरो स्वर अलिक सानो छ, मलाई मात्रै नपछ्याउनु होला, तपाईँहरू पनि स्वर उचालेर प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ, किनकि उहाँ चाहिँ भलो हुनुहुन्छ, उहाँ कृपालु परमेश्वर हुनुहुन्छ। सबैले चाहिँ हामी स्वर खोलेर हामी गाउनेछौँ, अनि सकभर नाच्नेछौँ, उफ्रिनेछौँ, हातहरू उचाल्नेछौँ, अनि हामी उच्च स्वरले उहाँलाई धन्यवादको प्रार्थनाहरू पनि गर्नेछौँ। आउनुहोस्, हामी 194 नम्बरको येशूले मलाई मुक्ति दिनुभयो भन्ने कोरस गाउँदै हामी उहाँलाई धन्यवाद चढाउनेछौँ है त। सबैजना हामी एक स्वरले गाउनेछौँ।
यसुले मलाई मुक्ति दिनुभयो, यसुले मलाई मुक्ति दिनुभयो, यसुले मलाई मुक्ति दिनुभयो, यसुले मलाई मुक्ति दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई जीवन दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई आशिष दिनुभयो, येशूले मलाई आशिष दिनुभयो, येशूले मलाई आशिष दिनुभयो, येशूले मलाई आशिष दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई शान्ति दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई आनन्द दिनुभयो, येशूले मलाई आनन्द दिनुभयो, येशूले मलाई आनन्द दिनुभयो, येशूले मलाई आनन्द दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई सबथोक दिनुभयो, येशूले मलाई सबथोक दिनुभयो, येशूले मलाई सबथोक दिनुभयो, येशूले मलाई सबथोक दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो।
यो समय हामी सबैजना एकसाथ स्वर उचालिकन उहाँको नाउँको महिमा र प्रशंसालाई घोषणा गर्नेछौँ।
धन्यवाद चढाउँछौँ। सबै तपाईँलाई धन्यवाद।
प्रभु साँच्चै तपाईँ परमेश्वरले हामीलाई सबै थोकहरूमा प्रभु तपाईँले आशिष दिनुभएको छ।
सबै सङ्गतिको लागि तपाईँले हामीलाई राख्नुभएको तपाईँको
तपाईँ प्रशस्त रूपमा धन्यवादको योग्य प्रभु हुनुहुन्छ प्रभु। साँच्चै नै सबै राजाहरूभन्दा पनि राजा महाराजा प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु।
बोझ तपाईँले दिनुभएकोलाई धन्यवाद
साँच्चै नै हामीलाई उद्धार र मुक्ति दिनुहुने प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। साँच्चै नै हामीलाई क्षमा गर्नुहुने प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु।
तपाईँलाई
साँच्चै नै पिता तपाईँ परमेश्वरलाई हामी यो समय धन्यवाद दिन्छौँ।
तपाईँलाई धन्यवाद, महिमाको लागि, सबै कुराको लागि
हालेलुया प्रभु, तपाईँ महान परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। हाम्रो त्यो सबै सिन्दुरका पापहरूलाई तपाईँ परमेश्वरले धुनुभयो, तपाईँलाई धन्यवाद चढाउँछु पिता।
सबै कुराको सबै
हाम्रो पापको खातिर तपाईँ परमेश्वर कलवरी क्रुसमा प्रभु मर्नुभयो।
लागि
हाम्रो निम्ति प्रभु तपाईँको रगत बगाउनुभयो।
तपाईँलाई
हाम्रो निम्ति तपाईँले शरीरलाई प्रभु हाम्रै खातिर तपाईँले प्रभु त्यो प्राण त्याग्नुभयो प्रभु।
तपाईँको नाउँलाई महिमाका परमेश्वर, माझको प्रशस्त हुनुहुन्छ, तपाईँलाई धन्यवाद
तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। हालेलुया। येशू तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। तपाईँ साँच्चै नै महान प्रशंसा योग्यको परमेश्वर हुनुहुन्छ। हामीलाई उद्धार र मुक्ति दिने प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। हालेलुया प्रभु। येशू प्रभु, हालेलुया। सारा आदर र भक्तिका महिमाका प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँ मात्र योग्य प्रभु, प्रशंसाको योग्य, महिमाको योग्य तपाईँ मात्रै हुनुहुन्छ प्रभु। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। धन्य होस् प्रभु येशूको नाम,
उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम, धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम। पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू, येशू तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
साँच्चै प्रभु सबका राजा सबका प्रभु हुनुहुन्छ प्रभु। तपाईँ साँच्चै नै उच्चका प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। हालेलुया। हाम्रो हृदयदेखि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हाम्रो प्राण आत्मा शरीरले प्रभु तपाईँकै प्रशंसा गर्दछ।
प्रभु तपाईँ परमेश्वरको प्रेमले हामीलाई यसरी प्रभु एकबद्धता गराउनु भएको छ कि प्रभु हामी यसरी एकसाथ भेला भएर प्रभु तपाईँको प्रशंसा गर्न पाएका छौँ। प्रभु साँच्चै नै तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभु हाम्रो सारा हृदय, हाम्रो सारा प्राणले प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। प्रभु साँच्चै नै तपाईँ बाहेक कोही पनि योग्यको प्रभु कोही पनि छैन, तपाईँ नै योग्यको प्रभु हुनुहुन्छ। प्रभु साँच्चै नै तपाईँको कामको वर्णन प्रभु हामी गरेर हामी सक्दैनौँ। प्रभु हाम्रो दिमागले, हाम्रो समझ शक्तिले भ्याउँदैन। प्रभु त्यति धेरै तपाईँ परमेश्वरले प्रभु त्यो कामहरू गर्नुभएको छ। तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु। हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। येशू प्रभु, स्तुतिपूर्ण ओठले हात उचाली भन्दछु, प्रभु म तपाईँलाई धन्यको भन्दछु, धन्यको भन्दछु, धन्यको भन्दछु। प्रभु म तपाईँलाई धन्यको भन्दछु। प्रभु साँच्चै नै हाम्रो सारा हृदयले तपाईँ परमेश्वरलाई प्रभु धन्यवाद दिन्छौँ। हाम्रो प्रभु यो ओठले तपाईँ परमेश्वरकै प्रशंसा गर्छौँ। प्रभु साँच्चै नै तपाईँ महान हुनुहुन्छ। प्रभु हाम्रो यो सारा हृदय र हाम्रो सारा प्राण तपाईँ परमेश्वर हामी चढाउँछौँ। प्रभु तपाईँ परमेश्वर महान हुनुहुन्छ, धन्यवादको योग्य प्रभु। तपाईँ परमेश्वरले प्रभु हाम्रो यो आराधनाद्वारा प्रभु तपाईँ परमेश्वर महिमा हुनुभएको छ भने विश्वास गर्छु। प्रभु हामीले गरेका छोटो स्तुति आराधना प्रभु तपाईँको राज्यमा प्रभु महिमा भएको छ। प्रभु हाम्रो दिमागले प्रभु हामीले जति जान्यौँ प्रभु, हाम्रो ज्ञानले जति भ्यायौँ प्रभु, हामीले त्यति तपाईँ परमेश्वरलाई हामीले धन्यवाद चढाएका छौँ प्रभु। तर योभन्दा अझ धेरै उच्चका प्रभु हुनुहुन्छ, अझ धेरै प्रशंसाको योग्य प्रभु तपाईँ हुनुहुन्छ। प्रभु साँच्चै नै हामीले जानी नजानी प्रभु गरेका यो छोटो आराधनाद्वारा प्रभु तपाईँको महिमा भएको होस् प्रभु। साँच्चै नै आउने दिनहरू प्रभु अझ धेरै हाम्रो हृदयलाई परमेश्वरले प्रभु उथल पुथल बनाउनुहोस् प्रभु, तपाईँको महिमा गर्नको निम्ति प्रभु। अझ धेरै प्रभु हाम्रो हृदयले तपाईँ परमेश्वरको नाउँलाई उचाल्न सक्नु प्रभु। साँच्चै नै प्रभु तपाईँ त्यति महान योग्यको प्रभु हुनुहुन्छ प्रभु। साँच्चै नै यो समय हामी आजको यो छोटो आराधना यहीँ राख्दै प्रभु हामी रहल भागहरूमा जानेछौँ प्रभु। तपाईँ परमेश्वर हाम्रो साथमा रहनुभएको होस् प्रभु। तपाईँ परमेश्वरलाई सबै कुरा धन्यवाद दिन्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हुन्छ, धन्यवाद हाम्रो ब्रदर सन्तोषलाई हामीलाई यो आराधनामा सहायता गर्नुभएकोलाई धन्यवाद। र हामी यो समय स्वागतको भागमा आएका छौँ र हामी यहाँ जति आएका छौँ हामी एकले अर्कालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, हामी यो समय चाहिँ भेटीको समयमा आएका छौँ। यो समय हामी भेटी उठाउनेछौँ र यो भेटीको लागि चाहिँ हामी भजन 20 नम्बर कोरसलाई हामी गाउनेछौँ र हामी यो समय भेटीको लागि जानेछौँ।
लिनुहोस् अर्पण छौँ, लिनुहोस् मान, चढाउँछौँ, लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, अर्पण लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, हामी गीत पनि उठाइसकेका छौँ र यो समय चाहिँ म सूचनाको भागमा जानेछु र सूचना चाहिँ यस प्रकार रहेको छ। आउने हाम्रो आराधना सङ्गति, हाम्रो साप्ताहिक आराधना सङ्गति हाम्रो सधैँ चाहिँ 2 बजे हाम्रो सुरु हुनेछ र यहाँले जति पनि भिडियो मार्फत हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि हामीसँग जोइन हुन सक्नुहुनेछ र यदि समय मिले बापत तपाईँहरू आउन सक्नुहुनेछ र हामी सँगै सङ्गति गर्नेछौँ। ठिक 2 बजे हाम्रो सङ्गति सुरु हुनेछ र आउने हप्ताको सञ्चालक हाम्रो ब्रदर रूपेश हुनुहुन्छ भने वचन चाहिँ हाम्रो बिरु अङ्कलले ल्याउँदै हुनुहुन्छ। र त्यसै गरी बिहिबारको सङ्गति, हाम्रो प्रार्थना सङ्गति सदा चाहिँ हाम्रो 36 बजे हुनेछ। हामी यसै ठाउँमा बिहिबारको हाम्रो प्रार्थना सङ्गति पनि सदा चाहिँ ठिक 36 बजे हामी सुरु गर्नेछौँ। तपाईँहरू पनि सक्नुहुन्छ भने हामीसँग सहभागी हुन सक्नुहुनेछ। त्यसै गरी हाम्रो माया दिदी र उहाँको हस्बेन्ड नेपाल जाँदै हुनुहुन्छ। उहाँको यात्राको लागि हामी प्रार्थना गर्नेछौँ र सकुशल यात्रामा कुनै पनि त्यस्तो बाधा नआओस्, उहाँको यात्रामा प्रभुले सहायता गर्नुभएको होस् भनेर। र मङ्गलबार चाहिँ उहाँहरू युकेबाट नेपालतर्फ जाँदै हुनुहुन्छ, उहाँको लागि हामी प्रार्थनामा सम्झिनेछौँ। हुन्छ, सूचना, सुनेको सूचना र उठाएको भेटीको निम्ति प्रार्थना चाहिँ हाम्रो ब्रदर रूपेशले गरिदिनु हुनेछ यो समय।
हुन्छ, हामी भेटी र सूचनाको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्। स्वर्ग पृथ्वीका मालिक प्रभु, तपाईँलाई धन्यवाद। यो समय हामी तपाईँको नजिकमा आउँदछौँ प्रभु, अनि विशेष प्रार्थना गर्दछौँ भेटीको निम्ति। जुन भेटी प्रभु आज हामीले तपाईँको नाउँमा छुट्याएर तपाईँको नाउँमा अर्पण गरेका छौँ, त्यो भेटीले तपाईँको राज्यमा ठुलो काम गरेको होस्। तपाईँले त्यो भेटीमा आशिष दिनुहोस् अनि त्यो भेटी तपाईँले ग्रहण गर्नुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ। जुन प्रभु आर्थिक उपार्जनको स्रोतबाट हामीले त्यो भेटी छुट्याएर ल्याएका छौँ, ती स्रोतहरूमा तपाईँले आशिष दिनुहोस्, हाम्रा कामहरूमा आशिष दिनुहोस् अनि आउँदा दिनहरूमा तपाईँलाई हामीले अझ पनि हृदय खोलेर, मुठीहरू खोलेर तपाईँको नाउँमा भेटीहरू चढाउन सकौँ, तपाईँको नाउँमा हरेक कुराहरू अर्पण गर्न सकौँ भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ। प्रभु, यहाँ आउने सबैजना तपाईँका छोराछोरीहरूलाई त्यो भेटी चढाउनुको निम्ति त्यही अनुसार तपाईँले आय स्रोतहरू छुट्याइदिनुहोस्, कामहरू छुट्याइदिनुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ। अनि बिन्ती प्रार्थना गर्दछौँ हाम्रो माझमा जति पनि सूचनाका विषयहरू आएका छन् प्रभु, हाम्रो जति पनि सङ्गतिहरू भइरहेका छन् ती सबै सङ्गतिहरूमा तपाईँको उपस्थिति अनुग्रह निरन्तर रूपमा भइरहेको होस्। तपाईँका छोराछोरीहरू दिन प्रतिदिन वृद्धि हुँदै गएका हुन्, तपाईँलाई चिन्ने आत्माहरू दिन प्रतिदिन बढ्दै गएका हुन्। अनि हाम्रो यस नेपाली सङ्गति जो सिबिसीमा भइरहेको छ, यसमा पनि तपाईँका छोराछोरीहरूको वृद्धि दिन प्रतिदिन भइरहे नै होस् अनि हामी बिन्ती प्रार्थना गर्छौँ। यस ठाउँबाट धेरै नयाँ आत्माहरूलाई तपाईँले चिन्ने, बुझ्ने अनि तपाईँमा जीवन समर्पण गर्ने मौका पाएका हुन्। प्रभु, तपाईँले यो सङ्गतिलाई त्यो उद्गम स्थान बनाउनुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ। हामी प्रत्येकलाई प्रभु तपाईँले त्यो स्रोत बनाउनुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि जुन प्रभु हाम्रो नेपालमा जाँदै हुनुहुन्छ ब्रदर एन्ड सिस्टर, उहाँ दुवैजनालाई तपाईँको हातमा राख्दछौँ। उहाँहरूको यात्रामा तपाईँले सहायता गर्नुहोस्, सुरक्षित साथ गएर अनि उहाँहरूको कामहरू जे जे छन् ती सबै अनि टुङ्ग्याएर अनि फेरि सुरक्षित साथ फर्किनुको निम्ति ती सबै स्थिति अवस्थाहरूमा, यात्राहरूमा तपाईँले उहाँहरूलाई अगुवाई गरिकन लैजानुहोस्, ल्याउनुहोस्, रहँदा बस्दा हरेक पल हरेक क्षण तपाईँ उहाँहरूको साथमा भइकन आशिष अनि अनुग्रह गर्नुहोस्, रक्षा गर्नुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, जति पनि प्रार्थना विषयहरू यहाँ आएका छन् तपाईँको नाउँमा चढाएका छौँ प्रभु। हामीले कुनै पनि विषयहरू बिर्सेका छौँ भने ती सबै विषयहरू तपाईँको नाउँमा चढाउँदछौँ। तपाईँकै अनुग्रह रहेको होस् अनि हामी सबैलाई तपाईँले बचाउनुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, धन्यवाद हाम्रो ब्रदरलाई। र हामी यो समय चाहिँ बाइबल पाठको समयमा आएका छौँ र यो समय म तपाईँलाई दिन चाहन्छु, जसले पाठ गर्दै हुनुहुन्छ यो समय तपाईँले लिन सक्नुहुनेछ।
हुन्छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुको जनहरूमा जय मसीह। हुन्छ, तपाईँहरू मसँगै इसाइयाको पुस्तकलाई पल्टाउन सक्नुहुनेछ। यशायाह 61:1 हामी पाठ गर्नेछौँ। म पाठ गर्नेछु, तपाईँहरू सुन्न सक्नुहुनेछ। यहाँ यस्तो लेखिएको छ, परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूले हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। हुन्छ, हामी यसै गरी अर्को नयाँ करारलाई पनि हामी हेर्नेछौँ। तपाईँहरू मसँगै मत्तीको पुस्तकलाई पल्टाउन सक्नुहुनेछ। मत्ती 6:1-8 हामी हेर्नेछौँ। हुन्छ, म पाठ गर्नेछु। यहाँ यस्तो लेखिएको छ, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाऊ, जस्तो पाखण्डीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। जब तिमी प्रार्थना गर्दछौ तब पाखण्डीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। आमेन।
वचन पढाइ सुनाइमा आशिष भएको। यो समय चाहिँ प्रभु भोजको समयमा आएका छौँ। This is time for Lord's Supper and this time and this time our pastor pray.
Praise the Lord. It's wonderful to be with you. And as you can see, there are the simple elements of bread and wine in front of me here, ready for us to receive of these symbols of the body and the blood of our Lord Jesus Christ. Praise the Lord. And so I want to read to you from John chapter 6, if you have a Bible, just to allow us to bring our attention to where we need to be. And so in my Bible, it's entitled, Jesus, the Bread of Life. And so beginning John chapter 6, verse 25. We're not going to read the whole of chapter 6. I'm going to skip on from place to place. When they found him on the other side of the lake, they asked him, Rabbi, when did you get here? Jesus answered, Very truly I tell you, you are looking for me, not because you saw the signs I performed, but because you ate the loaves and had your fill. And so remember, this is after the feeding of the 5,000. And so do not work for food that spoils, so natural food, but for food that endures to eternal life, which the Son of Man will give you. And so Jesus begins to use spiritual language, praise the Lord. And he is, of course, the Son of Man. So he's declaring that he will give the spiritual nourishment to the people if they only come to him. For on him God the Father has placed his seal of approval. Then they asked him, What must we do to do the works God requires? Jesus answered, The work of God is this, to believe in the one he has sent. And so again, Jesus points to himself, praise the Lord.
So they asked him, "What sign then will you give that we may see it and believe you? What will you do? Our ancestors ate the manna in the wilderness, as it is written, He gave them bread from heaven to eat." And so again we see the contrast between the natural provision of God, and now we're coming into God's spiritual provision, his sign in the Lord Jesus Christ, which would become symbols through these elements here. And so Jesus said to them, verse 32, "Very truly I tell you, it is not Moses who has given you the bread from heaven, but it is my Father who gives you the true bread from heaven. For the bread of God is the bread that comes down from heaven and gives life to the world." And if you look at verse 35, then Jesus declared, "I am the bread of life. Whoever comes to me will never go hungry, and whoever believes in me will never be thirsty." Verse 41, at this the Jews there began to grumble about him, because he said, "I am the bread that came down from heaven." Verse 48 and 49, Jesus again reiterates this truth about himself. I am the bread of life. Your ancestors ate the manna in the wilderness, yet they died. But here is the bread that comes down from heaven, which anyone may eat and not die. And so Jesus is clear there that the invitation to receive him, to believe in him, is open to all people, regardless of ethnicity or nationality or where we're from, what we've done in the past, any of that stuff. Nobody is excluded. All we have to do is believe in Jesus and we can receive him. Praise the Lord. The bread that comes down from heaven, which anyone may eat and not die. Verse 51, I am the living bread that came down from heaven. Whoever eats this bread will live forever. And then we have this indication from Jesus: this bread is my flesh, which I will give for the life of the world. And so Jesus here points to and hints at his death, his crucifixion, his death, his suffering, all of that. Jesus said to them, "Very truly I tell you, unless you eat the flesh of the Son of Man and drink his blood, you have no life in you." And so you may be aware that in the early church they were accused of being cannibals, because when Jesus said these words and they began to share communion as a priority, people accused them of being cannibals, of eating the flesh, the blood of our Lord Jesus Christ. That's not what we're doing here today, praise the Lord. And so Jesus finishes verse 58 before we share in the bread and the wine. This is the bread that came down from heaven, so himself. Your ancestors ate manna and died, but whoever feeds on this bread will live forever. He said this while teaching in the synagogue in Capernaum. And so we know that what has been instituted as communion, the Lord's Supper, for the church, is this act of remembrance, yet also it's an act of looking forwards, because Jesus tells us that we are to remember his death, but only until he comes again, praise the Lord. And so we have this indication to us in communion that as we eat of the bread and as we eat of the wine, that we are, yes, to remember the death of Christ and every benefit that we have because of that, because of him. But we're also to look forward and have hope that he's going to come again. Praise the Lord. And so here before us we have bread and we have wine. And so I just want to invite you, whenever you feel able to, just come forwards, take a piece of bread, take a cup, return to your seat, and just hold the bread, hold the cup, and just begin to reflect and remember the death of our Lord Jesus Christ. And so I invite you to just begin to come and just to receive. And then we will eat together and we'll drink together. Praise the Lord.
And so whenever you're ready, just come and receive from the table. And as you come and receive and as you return to your seat, if you're not already doing so, begin to confess your sin. Begin to seek his forgiveness. Begin to plead the blood of Christ. His blood has been shed. Our sins have been placed onto his body. Forgiveness is there for us in the name of Jesus. And so we are thankful this morning. And so as you're sat there, just begin to seek the Lord. Begin to have a prayerful conversation with him. Sorry about that. So whenever you're ready, let us eat of the bread and receive Jesus. Praise the Lord. We remember his death. And just before we drink from the cup, we're reminded of those words in Hebrews that talk to us. They say that the blood of Christ declares a better word than that of the story of what we hear in the Old Testament. One brother murdering another, his blood pouring out on the ground. That blood declares condemnation, whereas the blood of Christ declares forgiveness and freedom and cleansing. There is power in the blood of Christ, praise the Lord. And so we drink together in the name of our Lord Jesus Christ. Amen.
Amen.
So if I can just pray and then hand back, is that okay? Yeah. Father, we want to say thank you for this gathering of your people here in this place this afternoon. Father, I lift up those who are here right now and those who we are mindful of who are absent today, Lord. We lift up the whole of this fellowship and we say thank you in the name of Jesus. We say thank you for this time of gathering together as your people here in this place. And we say thank you that we are your children and you are our Father. And so, Father, we want to thank you that you so loved the world that you gave your one and only Son, the Lord Jesus Christ, that whoever shall believe in him shall not perish, but shall have everlasting life. And so we are thankful today that in the bread and the wine we are able to remember that you sent Jesus. And so we say thank you, Jesus, for everything that you did for us. We thank you for your body, we thank you for your blood. And we thank you for this opportunity all of these years later, Lord, to be here in this place together to remember your death.
Yet to look forward to your coming again. And so we just simply say thank you in the name of Jesus. And we say over this fellowship, over every person's life in Christ, we pray your kingdom come and your will be done in and through each of us, as it is in heaven, we pray. In Jesus' name. Amen. Amen. Praise the Lord.